निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन प्रदान नगर्ने बालेन शाह नेतृत्वको केन्द्र सरकारको निर्णय कर्णाली सरकारले पालना नगर्ने भएको छ। यसअघि मुख्यमन्त्री यामलाल कँडेललाई थाहा नदिएर प्रदेशको कर्मचारी तन्त्रले केन्द्रको परिसर पत्रलाई कार्यान्वयन गर्ने गरी सूचना जारी गरेको थियो। हिजो पुनः सबै सञ्चार माध्यमहरूलाई विज्ञापन उपलब्ध गराइने जानकारी गराउनु भएको हो। कर्णाली सरकारले केन्द्र सरकारको परिपत्रलाई कार्यान्वयन नगर्ने भन्दै विगतमा सञ्चार माध्यमलाई दिँदै आएको लोक कल्याणकारी विज्ञापन प्रकाशनलाई निरन्तरता दिने भएको हो। हिजो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेशभरका सबै सञ्चार माध्यमहरूलाई लोक कल्याणकारी विज्ञापन प्रकाशनका लागि आवेदन पेश गर्न भनेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कम्प्युटर अधिकृत ज्योति शाहीले कर्णाली प्रदेश विज्ञापन वितरण सम्बन्धी कार्यविधि 2081 को दफा 3 बमोजिम सञ्चार माध्यमहरूलाई विज्ञापन उपलब्ध गराइने बताएकी हुन्। त्यसका लागि कर्णाली सरकारले अनलाइन आवेदन माग गरिएको उनको भनाइ छ। बिहिबार बसेको सचिव स्तरको निर्णयले उक्त निर्णय गरेको बताइएको छ। मुख्यमन्त्री कार्यालयका अनुसार कर्णालीमा 59वटा अनलाइन, 22वटा पत्रिका, 30वटा रेडियो स्टेशन र 2वटा टेलिभिजन गरी 113वटा सञ्चार माध्यमहरू रहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चैत 18 गते प्रदेश र स्थानीय सरकारलाई पत्र लेख्दै सरकारी सञ्चार माध्यममा मात्र सूचना प्रकाशन प्रसारण गर्न परिपत्र जारी गरेको थियो।